प्रगतिशील पाठक मञ्चको तर्फबाट यो दोस्रो परिचर्चा कार्यक्रम गर्न गइरहेका छौँ। र आजको हाम्रो विषय अध्ययन संस्कृति र कामरेड चित्रबहादुर के.सी.को अनुभूति भन्ने विषय शीर्षक रहेको छ। मैले आफ्नो विषयवस्तुहरू यो विषयमा आफ्नो विषयवस्तु राखिदिनु हुन कामरेड चित्रबहादुर के.सी.जीलाई अनुरोध गर्दछु।
धन्यवाद आयोजक साथीहरूलाई। जति बेला मानिसमा चाहिँ चेतनाको विकास भयो, हामीले के देख्छौँ भन्दाखेरि हरेक मानिसले चाहिँ सुख खोज्छ, समृद्धि खोज्छ, स्वतन्त्रता खोज्छ। मानिसको त्यो स्वभावै हो। त्यसो हुनाले त्यो मानिसले सुख खोज्ने, समृद्धि खोज्ने, स्वतन्त्रता खोज्ने, अब यो चाहिँ मानिसको एउटा जन्मजात गुण हो। र त्यो आफ्नो चाहिँ चाहना पुरा गर्नलाई, आफ्नो इच्छा पुरा गर्नको लागि कुन दर्शन पढ्ने, कुन सिद्धान्त पढ्ने, कुन राजनीतिमा लाउने, कुन सामाजिक व्यवस्थामा सामेल हुने, यिनी फेरि एउटा छनौटको कुरा हुन्छ। अब त्यो चाहिँ कता लाग्ने, कुन बाटो लाग्ने भन्ने कुरा चाहिँ यो विशेष गरेर विद्यार्थी अवस्थामा चाहिँ बडा समस्या हुन्छ। एसएलसी पास गरेपछि अब कलेजमा गइसकेपछि के विषय लिने भनेर केही समय अलमल हुन्छ। त्यस्तै विद्यार्थी कालमा त्यो बेला बढी जोस हुन्छ, बढी उत्साह हुन्छ, बढी चाहिँ एउटा क्युरियोसिटी भनौँ न, त्यस खालको स्थिति हुन्छ। त्यो बेलामा विद्यार्थीले कुन बाटो रोज्छ, कसको सङ्गत गर्छ, त्यस कारण त्यो विद्यार्थी कालदेखि नै उसले चाहिँ एउटा निश्चित एउटा बाटो, निश्चित सङ्गत गरिराखेको हुन्छ। जहाँसम्म मेरो कुरा हो, मैले चाहिँ अब विकट ठाउँमा बसियो, जन्मियो। अब मैले चाहिँ पढ्ने लेख्ने चाहिँ चाहना राख्ने बेलामा खासै गरेर स्कुलै थिएन, पढाइ नै हुँदैन थियो, कोर्सै थिएन। मैले अलिकति चाहिँ थाहा पाएको चाहिँ काठमाडौँ जब म आएँ 54 सालमा र चाहिँ रात्रि नन्दी किशोर रात्रि पाठशाला स्कुलमा नक्सालमा भर्ना भएँ, त्यहाँ मेरो चाहिँ सङ्गत भयो। झन्डै 300-400 विद्यार्थीमध्ये एकजना यस्तो विद्यार्थी भेट भयो। अब उनले सुरुमा मलाई चाहिँ आफू यस्तो सिद्धान्तको मान्छे हुँ, यस्तो राजनीति गर्ने मान्छे हुँ, यस्तो बाटो हिँड्नुपर्छ भन्ने कुरा उनले मलाई, त्यो विद्यार्थी साथीले, क्लासमेटै हुनुहुने, उनले कहिले भनेन। अब मलाई उनले चाहिँ यो मार्क्सवादी बाटो, कम्युनिस्ट बाटोमा उनले मैले थाहा नपाइकन उनले चाहिँ मलाई लयो। पछिबाट मलाई थाहा भयो उनको मूल्याङ्कन गर्दाखेरि। त्यहाँ 300-400 विद्यार्थी भए पनि अब उनको उद्देश्य के रहेछ भने मलाई चाहिँ कम्युनिस्ट पार्टीमा सामेल गर्ने। उनी आफू चाहिँ पहिले नै कम्युनिस्ट पार्टीको सदस्य भइसकेको, कम्युनिस्ट आन्दोलनमा लागिसकेको, लागेका कारणले जेलमा पनि बसिसकेको, ती यावत कुरा उनले मलाई गर्दै गरेन। मसित सङ्गत गर्दाखेरि उनले मसित जे गर्नुपर्ने हो राम्रो व्यवहार गरे। त्यहाँ भएका अरू विद्यार्थीहरू र त्यो मसित सँगै एउटा क्लासमा पढ्ने, मसित त मस्तै थिए त्यो क्लासमा विद्यार्थी, त्यो एउटा विद्यार्थीले मसँग जुन एउटा राम्रो सम्बन्ध, भाइचाराको सम्बन्ध सबै राख्दाखेरि मलाई चाहिँ थाहा भएन।
यो मान्छेले एउटा निश्चित दर्शनमा लैजान, निश्चित पार्टीमा लैजान, निश्चित राजनीतिमा लान अब मसँग यस्तो चाहिँ व्यवहार गरेका छन् उनले भन्ने मलाई आफैलाई पनि थाहा भयो। त्यस कारणले अब मलाई के अनुभव हुन्छ भने सबभन्दा पहिलो कुरा कसैमाथि प्रभाव पार्नको लागि, कसैमाथि आफ्नो विचार चाहिँ एउटा प्रभाव गर्नको लागि मान्छेले गर्ने तपाईँको चाहिँ व्यवहारै हो सबभन्दा ठुलो कुरा। अब पछि मैले चाहिँ के थाहा पाएँ भने उनले मसित सुरुमै पार्टीका कुरा, सिद्धान्तका कुरा, राजनीतिक कुरा गरेको भए सायद म उनीसँग हिँड्थेँ हिँड्दैन थिएँ भन्न सक्दिनँ। तर उनले मलाई चाहिँ आफ्नो व्यवहारले, उनको आफ्नो चालचलनले, उनको बानी व्यवहारले म चाहिँ उनीसँग बढी घुलमिल गर्ने भएँ। मैले उनलाई नछोड्ने भएँ, उनलाई छोड्न नसक्ने भएँ। त्यसो हुनाले पछि पछि उनले चाहिँ मलाई अब 81, अब 2015 सालमा हाम्रो पार्टीको महामन्त्री चाहिँ उहाँलाई भेट्न जानुभयो त्यही हामीले पढ्ने स्कुलमा। उहाँ नजिकै स्कुलमै आउनु भएन, झोला समाएर अलि परै बाहिरै स्कुल बाहिरै चाहिँ उहाँ उभिएर चाहिँ हेरिरहनु भयो। मैले उहाँलाई चिनेको थिइनँ। त्यो मसँग बस्ने साथीले चाहिँ अब उहाँलाई बाहिर त्यो उहाँहरूको कन्ट्याक्ट रहेछ, आउने अनि उहाँलाई लिएर जाने। अनि उनीसित म यति घुलमिल भइसकेको थिएँ कि उनी क्लासमा बसे बसिरहने, उनी बाहिर निस्किए गइहाल्ने, त्यस्तो बानी पारिसकेका थिए उनले मलाई। उनको साधारण व्यवहारको कुरा गरौँ, यसो घुम्न डुल्न जाँदा पनि सुन्तला किन्यो, सुन्तला पनि उनीहरूले किन्छन् र फोक्छन्। सुन्तला त मैले पनि फोक्न जान्न थिएँ नि, आफै फोक्छन्, त्यसपछि मलाई दिन्छन्। हेर्नुहोस् है, अब उनको भित्री उद्देश्य के भने मसँग राम्रो व्यवहार गरेर मलाई चाहिँ हात लिने। अनि जाडो मौसममा टुँडिखेलमा त घाम ताप्ने चलन थियो त्यति बेला, मौसिर पुसमा। अनि त्यहाँ गएर बदम किनेर खाने चलन थियो। बदम किन्छन् उनले, बदम छोडाएर मलाई दिन्छन्। त्यति बेलासम्म पार्टीका कुरा, सिद्धान्तका कुरा, राजनीतिका कुरा उनले गरेकै छैन। हेर्नुहोस् है, अब त्यो बदम त मैले पनि फोकेर खान सक्थेँ, सुन्तला त मैले पनि फोकेर खान सक्थेँ। उनले त्यो सुन्तला फोकेर पनि किन दिए, त्यो बदम छोडाएर उनले किन दिए? हेर्नुहोस् है, अब तिनको त्यो व्यवहारले गर्दाखेरि म उनलाई प्रायः छोड्नै नसक्ने भएँ। पछि के भयो भने 81 उनी चाहिँ हाम्रो चाहिँ महामन्त्री त्यहाँ आएर उनलाई बाहिरबाट यसो हेरेपछि उनले हेरिरहेको थिए झ्यालबाट, म पनि सँगै थिएँ। अनि उहाँ चाहिँ निस्किएर उहाँसँग जाँदाखेरि म पनि पछि पछि गएँ। पछि पछि गएपछि दुवैजना हामी फेरि फर्केर क्लासमा आएनौँ। मैले मोहनजी भनेर पनि चिनेको थिइनँ, उनले पनि मलाई ऐपछि कुरा गरे नि मोहनजी आउनुभयो भेट्न जानु पऱ्यो, मलाई पनि भनेनन्। हेर्नुहोस् है, त्यति बेला पार्टी त प्रतिबन्ध थिएन, खुलै थियो। अनि उहाँ उनीसँग गएपछि मलाई चाहिँ त्यो मोहनजीको झोला उनले समातेपछि यो ठुलै मान्छे कोही रहेछ भन्ने भयो। अनि म पनि त्यो मोहनजीलाई लिएर उनी चाहिँ उता गए, के अरे कमल पोखरी डेरा थियो दिल्ली बजार, म पनि सँगसँगै गएँ। त्यो दिन क्लास सलास छुट्यो, गयौँ दुइटै गयौँ। अनि उहाँहरूको दुईवटा चाहिँ गोप्य कुराकानी रहेछ अर्को कोठामा, मलाई ओल्लै कोठामा राखे। जात्रै मैले सुन्ने अरे त होइन, अब उहाँ दुईवटा कुरा मैले के सुनेँ भन्दाखेरि उहाँ चाहिँ ठिक मान्छे छ, राम्रो मान्छे छ, बागलुङमा पनि अब हाम्रो सङ्गठन हुन्छ, पार्टी सङ्गठन भनेको मैले सुनेँ। अब मलाई नसुनाउनलाई त अर्को कोठामा उहाँहरूले कुरा गरेको, अर्को मान्छे त छैन त्यहाँ। त्यसरी चाहिँ म चाहिँ पार्टीमा सामेल भएँ।
पार्टीमा सामेल भइसकेपछि पनि अब के भयो भने त्यति बेला चाहिँ हामीलाई असाध्यै चाहिँ रहर के भने विभिन्न देशका राजधानी जान्न पर्ने, राजधानी विभिन्न देशका राष्ट्र प्रमुख, सरकार प्रमुख जान्न पर्ने, विभिन्न देशका चाहिँ भूगोलहरू, विभिन्न देशका इतिहासहरू। अब त्यसो भएपछि म चाहिँ अब थाहा नपाइकन सामेल भएँ। अब थाहा पाएपछि मलाई के कुरा चाहिँ अब मनामा लाग्यो भनेर भन्दाखेरि अरू पार्टीभन्दा चाहिँ अब यो कम्युनिस्ट पार्टीमा लाग्ने भने त अब चाहिँ आमूल परिवर्तनको लागि, समाज बदल्नुको लागि भन्ने कुरा चाहिँ मलाई बिस्तार बिस्तार थाहा हुँदै गयो। त्यस हुनाले मैले पढ्नुपर्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ ज्ञान हुँदै गयो। मैले अब त्यो कोर्सका किताब बाहेक अरू पनि किताबहरू, फेरि त्यति बेलाको वातावरण के थियो भने असाध्यै पढ्ने वातावरण थियो। पत्र पत्रिकाहरू पढ्ने, किताबहरू पढ्ने। अब त्यति बेला चाहिँ पार्टीहरूमाथि प्रतिबन्ध थिएन। 14 सालको कुरा हो, 14, 15, 16, 17 सालमा मात्रै गएर प्रतिबन्ध लाग्यो। त्यसो हुनाले मैले अब के के विचार आयो मेरो मनमा भने अब यस्तो चाहिँ अब शोषण प्रधान समाजलाई चाहिँ परिवर्तन गर्नुको लागि सबभन्दा पहिले आफू परिवर्तन हुनुपर्छ भन्ने कुरा मलाई चाहिँ त्यो तलैको क्लासमा बस्दाखेरि मेरो मना त्यो लाग्यो। र त्यति बेला फेरि के थियो भने अब देशमा सामन्ती व्यवस्था थियो, जनतामा तपाईँ चाहिँ त्यति ठुलो जागरण पनि आइसकेको थिएन। त्यसो हुनाले अब सङ्गठनमा चाहिँ सामेल बनाइसकेपछि पार्टीका केन्द्रीय राष्ट्रिय नेताहरूले पनि क्लास दिन्थे विद्यार्थीहरूलाई। अहिले जस्तो तपाईँ चाहिँ नि अब नपढ्ने चलन थिएन, त्यति बेला चाहिँ नि असाध्यै चाहिँ पढ्ने चलन थियो। र त्यसरी म चाहिँ अब पार्टीमा सामेल भएँ। र बिस्तारै बिस्तारै केही स्कुलको नजिकै अर्को एकजना चाहिँ साथी हुनुहुँदो रहेछ, उहाँको नाम कृष्णलाल हो कि मलाई याद छ, उहाँहरूसित पनि त्यहाँ सम्पर्क रहेछ। र मलाई त्यति बेला चाहिँ नि पार्टी खुला थियो, बसन्तपुरमा नेपाल कम्युनिस्ट पार्टी खुला थियो, त्यहाँ केन्द्रीय स्तरका नेताहरू आउने जाने। मलाई अब के भयो भने पढाइ त छँदै थियो, पढाइ मात्रै होइन, मैले चाहिँ नि अब पार्टीमा पनि पार्टीको सदस्य बनाइसकेपछि अब मैले चाहिँ बढी मिहिनेत गर्नुपर्छ, बढी पढ्नुपर्छ भन्ने कुरा मलाई जब त्यो भयो, अनि मैले चाहिँ नि पाएसम्म किताबहरू चाहिँ पढ्न चाहिँ थालेँ। पत्र पत्रिका पाए पनि पढ्ने, किताब पाए पनि पढ्ने। त्यसरी चाहिँ विद्यार्थी कालमै मलाई चाहिँ पढ्ने चाहिँ बानी बस्यो। अब पढ्ने बानी बसिसकेपछि अब विद्यार्थीहरूको बिचमा चाहिँ कुराकानी गर्नु पर्यो। विद्यार्थीहरूको बिचमा चाहिँ नेपाली समाजको परिस्थिति, नेपाललाई चाहिँ बदल्नु पर्ने, बदलिएका देशहरूको बारेमा पनि जान्न पर्ने। त्यस हुनाले अरूलाई सिकाउन पनि, अरूलाई चाहिँ जान्ने गराउन पनि, सिकाउन जाने मान्छेले त सिक्नु पर्यो नि पहिला, के भन्न जाने। कहीँ अब विद्यार्थीहरूको चाहिँ अब भेटघाट छ, छलफल छ, क्लास छ, अब त्यहाँ त्यत्तिकै चाहिँ खाली गएर त भएन। त्यसभन्दा पहिले बढी चाहिँ नि अब आफू तयार भएर उनीहरू बिचमा जाने। अनि त्यहाँ चाहिँ युनियनको चुनाव स्कुलमा हुँदा पनि उठ्ने, अब भोट माग्न जाँदा पनि अरू विद्यार्थीहरूलाई तपाईँ चाहिँ नि कन्भिन्स गर्नु पर्यो कि किन चाहिँ युनियनमा जाने, विद्यार्थीको हक अधिकार के हो, देशको अवस्था के छ, अन्तर्राष्ट्रिय अवस्था के छ, त्यो जानेर विद्यार्थीहरूलाई कन्भिन्स गर्न भने आफू त जान्ने हुनु पर्यो। त्यस कारणले पनि पढ्नु पर्थ्यो। त्यस कारणले अब मैले के सुनाउँथेँ भने विद्यार्थीहरूले राजनीति गर्न हुन्न, विद्यार्थीहरूले त विशुद्ध आफ्नो कोर्स मात्रै पढ्ने, पाठ्य पुस्तकमा पढ्ने भन्ने चाहिँ भनाइ हुन्थ्यो। बुढा पुरानाले त्यही भन्थे, अरूले पनि त्यही भन्थे। मैले त्यो कुरा मानिनँ, मलाई त्यो कुरा बेठिक लाग्यो। किनभने विद्यार्थी विशुद्ध त्यो किरो मात्रै भएर उसले अरू चराचर जगत बुझ्नै सक्दैन, संसार जान्नै सक्दैन। त्यस कारणले विद्यार्थीले आफ्नो पाठ्य पुस्तक नै पढ्न छोडेर अरू बाहिरिया चाहिँ जनरल ज्ञान गर्नुपर्छ भन्ने होइन कि राजनीति गर्दाखेरि मान्छेको जुन चेतनाको विकास हुन्छ, विशुद्ध तपाईँ चाहिँ पाठ्य पुस्तक पढेर चाहिँ मान्छेको त्यो बच्चा, त्यो विद्यार्थीको चेतना हुँदैन, उठ्दैन। त्यो चाहिँ किताबको किरो हुन सक्छ, तर उसले चाहिँ अब समाज बुझ्नको लागि, देश बुझ्नको लागि, अब देशको सबै कुरा बुझ्नको लागि चाहिँ आफ्नो पाठ्यक्रमभन्दा बाहिरको चाहिँ अध्ययनलाई बढायो भने मात्रै उसले त्यो आफ्नो पाठ्यक्रमलाई पनि सजिलै चाहिँ बुझ्छ, सजिलै पक्डन्छ र सजिलै राम्रो नम्बर ल्याएर पास गर्न सक्छ भन्ने कुरा मलाई त्यो बेलादेखि थाहा भयो र मेरो पढ्ने बानी चाहिँ त्यताबाट बस्यो। पछि अब 17 सालमा 17 सालको चाहिँ घटना हुँदाखेरि अब म त्यतिखेर वारेन्टेड थिएँ। ल हेर्नुहोस्, 17 साल पुस 1 गते यो घटना हुँदाखेरि किन वारेन्ट थिएँ भन्दाखेरि नेपाली काङ्ग्रेसको सरकार थियो, त्यतिखेर सूर्यप्रसादजी गृहमन्त्री हुनुहुन्थ्यो, हाम्रो पश्चिमाञ्चल विद्यार्थी सङ्गठन थियो। त्यो विद्यार्थी सङ्गठन चाहिँ अब त्यो विद्यार्थी सङ्गठनमा अब काङ्ग्रेसको पनि थियो, हाम्रो पनि संयुक्त थियो। हाम्रो चाहिँ वामपन्थी प्यानलले जित्यो। वामपन्थी प्यानलले जितिसकेपछि नेपाली काङ्ग्रेसका विद्यार्थीहरूलाई त्यो मान्ने भएन। हेर्नुहोस्, मान्ने नभएपछि त्यसमा चाहिँ झगडा भयो। झगडा भएपछि त्यो अफिस चाहिँ कब्जा कसले गर्ने भने हामी जितेकाले गर्नु खोज्ने हामीले भयो, उनीहरू हारेकाले चाहिँ नि जबरजस्ती गर्नु खोजे, किनभने उनीहरूको त सरकार छ। त्यसो हुनाले त्यो विद्यार्थीलाई अहिले पनि विद्यार्थीलाई चाहिँ प्रायः त्यति बेला दिने के हो भने विद्यार्थीहरूले राजनीति गर्नुहुन्न, विद्यार्थीहरूले किताब मात्रै पढ्नुपर्छ भन्ने कुरा के हो भने त्यो गलत हो, त्यो अल्पज्ञान हो। विद्यार्थीले त्यो चाहिँ समाजमा भएका सबै गतिविधिहरू, आफ्नो देशको चाहिँ समाजको परिस्थितिहरू, इतिहासहरू, भूगोलहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा उसले ध्यान दियो भने उसको पाठ्यक्रम, उसको आफ्नो पढाइ त सजिलै उसले सजिलै बुझ्छ। त्यस कारणले त्यो बेलादेखि नै मेरो चाहिँ एउटा पढ्ने चाहिँ बानी बस्यो। तर मेरो सबभन्दा एउटा कमजोरी के छ अहिलेसम्म भने त्यस्तो किताब पढ्ने बानी गरे मान्छेले लेख्ने बानी त्यति बेलादेखि बसेन। एउटा मेरो सबभन्दा कमजोर पक्ष। तपाईँले कहीँ देख्नुहुन्न मेरा लेखहरू, मेरा यताउति कुराहरू, जति हो फलाक्ने हो, भन्ने हो। मेरो सबभन्दा एउटा कमजोरी प्रारम्भिक कालदेखि नै त्यो चाहिँ रह्यो। अरू साथीहरूले पनि मलाई गाली गरे, त्यही पनि त्यो बानी बसेन। पछि अब जब चाहिँ 17 सालको घटना भयो, 17 सालको घटना भएपछि त्यसै साल एसएलसी दिने चाहिँ हाम्रो थियो। एसएलसी दिएर अब गइसकेपछि, एसएलसी दिएर गइसकेपछि अब 17 सालको घटना भए त अब पार्टीमाथि सारा प्रतिबन्ध लाग्यो। प्रतिबन्ध लागेपछि झन् अब चाहिँ प्रजातन्त्रको लागि जनताको बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकार जब राजाले चाहिँ खोसिसकेपछि अब झन् चाहिँ अब पढ्नुपर्ने भयो, झन् बुझ्नुपर्ने भयो। त्यसो हुनाले अब मार्क्सवादी किताब विशेष गरेर त्यति बेला त काठमाडौँमा यति ठुलो चाहिँ किताबका पसलहरू थिए। स्वयं निरञ्जन गोविन्द वैद्यको ठुलो चाहिँ एउटा मार्क्सवादी किताब पसल थियो। त्यो किताब पसलमा चाहिँ किताब किन्न जाने मान्छेको यस्तै घुइँचो, किनभने त्यति बेला रुस थियो, चिनको तपाईँको चाहिँ नि अब हाई हाई थियो, भियतनामले तपाईँको चाहिँ नि अमेरिकनहरूलाई आछु आछु पारेको बेला थियो, अन्तर्राष्ट्रिय स्थिति त्यस्तो थियो। त्यसो भएको हुनाले निरञ्जन गोविन्द वैद्यको पसलमा जुन उनले प्रगतिशील किताबहरू बेच्थे त्यहाँ चाहिँ लाइन लाग्नु पर्थ्यो त्यो किताब लिनलाई, पैसा हालेर लिनलाई। त्यस्तो चाहिँ एउटा पढ्ने लेख्ने नयाँ पिँढी होस् अथवा पुरानो पिँढी होस्, के थियो भने तपाईँको चाहिँ पढ्ने एउटा बाढी नै आएको थियो। अब त्यस्तो बाढी मैले देखेँ। अब त्यो बाढीमा चाहिँ म पनि सामेल भएँ। अब किताब त सबभन्दा मलाई प्रभाव पारेको किताब अब त्यो पहिले पार्टीमा लागेका मान्छेहरूले चाहिँ अब यो यो किताब पढ्नुपर्छ भने केन्द्रीय समितिकै मान्छेहरू, स्वयं केशरजङ रायमाझी महामन्त्री भइसकेको मान्छेले, 14 सालमा महामन्त्री भइसकेको मान्छेले हामीलाई क्लास लिए। उनले समाजवादको बारेमा चाहिँ सरल किसिमले व्याख्या गर्दा बताउँदाखेरि यही रहेछ सबभन्दा नेपालमा चाहिँ कार्ल मार्क्स जस्तो मान्छे भन्ने मलाई लाग्थ्यो होला। अब उनी पछि कहाँ गए त्यो त इतिहासले प्रमाणित गरे देखिहाल्यौँ हामीले। त्यसो भएर अब त्यो त्यति बेलादेखि नै जुन खालको पढ्ने बानी लाग्यो, पछि अब जिल्लामा गएर अब स्कुलमा चाहिँ मास्टर भएपछि पनि पाएसम्मका किताब, मार्क्सवादी किताब पाएसम्मका, बनारस गए पनि अरू कुरा केही नलगे पनि चाहिँ किताब झोलामा, गोरखपुर गए पनि, दिल्ली गए पनि, जहाँ पनि त्यो लहर थियो, इन्डियामा कानपुर जाउँ त्यस्तै चाहिँ किताबहरू पढ्ने मार्क्सवादीहरूको लहर थियो। पश्चिम बङ्गालमा चाहिँ वामपन्थीहरूको सरकार थियो, त्रिपुरामा थियो। त्यसो हुनाले त्यहाँ पनि अब प्रायः सबै पढ्ने चाहिँ चलन थियो। र चाहिँ त्यस्तो भूमिगत बेलामा झोलामा मार्क्सवादी किताब भेटाएमा प्रहरीहरूले समातेर कारवाही गर्थे, देख्नै हुँदैन थियो। त्यस्तो बेलामा पनि हामीलाई के लाग्थ्यो, मलाई आफ्नो अनुभव के छ भनेर भन्दाखेरि, जब मैले जानिनँ भने मान्छेलाई सिकाउनु के हो? सबभन्दा अरूलाई सिकाउनको लागि त आफू चाहिँ तयार हुनुपर्छ। त्यसो हुनाले जतिसुकै पैसा खर्च नभए पनि, खान नपाए पनि, जता गए पनि चाहिँ झोलामा किताब चाहिँ प्राय चाहिँ बोकेरै हिँड्थ्यौँ। अरू हामी चाहिँ लुगा फाटो बरु गौँ, त्यो पढ्ने किताबहरू। अनि बनारस गए पनि, गोरखपुर गए पनि, दिल्ली गए पनि ती पुराना पिँढीका नेताहरूले के भन्थे भने पढ्नुपर्छ है, यो किताब पढ्नुपर्छ, यो किताब पढ्नुपर्छ, यो किताब पढ्नुपर्छ, सबै नसके पनि एउटा पढ्दै गर्नुपर्छ। त्यो पढ्नुपर्छ भन्ने कुरामा त्यो पुरानो पिँढीले पनि हमेसा चाहिँ निर्देशन दिन्थ्यो, हमेसा सल्लाह दिन्थ्यो। त्यसो भएर त्यस्तो विकट ठाउँमा, पहाडमा त्यो ठाउँमा पढ्दाखेरि पनि मैले चाहिँ छुट्टै चाहिँ एउटा किताबको एउटा लाइब्रेरी जस्तै बनाएको थिएँ मैले। जब पञ्चायत कालमा चाहिँ जब पुलिसले हमला गर्न थाले, खोज खन्तर गर्न थाले, ती किताबहरू हाम्रो कब्जामा भएको स्कुलको लाइब्रेरीमा मैले त्यहाँ लुकाएँ, राखेँ। जब म चाहिँ अब वारेन्टेड भएँ, म जेलमा गएँ, अब साथीहरू डराए, अब ती सबै किताबहरू कहाँ कहाँ गए, के के गए। त्यसो भएर अब भूमिगत कालका, लामो भूमिगत कालमा पनि कहिले पनि जहाँ बस्दा पनि, जहाँ हिँड्दा पनि, जहाँ बैठक गर्न जाँदा, जहाँ आन्दोलनमा जाँदा बाहेक बैठक सैठक गर्न जाँदा, जनताको बिचमा जाँदाखेरि चाहिँ नयाँ नयाँ कुरा लिएर गएर जनतालाई चाहिँ बताउनु पर्दा, कार्यकर्तालाई चाहिँ बताउनु पर्दाखेरि चाहिँ अब अध्ययन बेगर त्यत्तिकै चाहिँ फुक्लो मुख लगेर गएर त्यो कसैले चाहिँ मान्दा नि मान्दैन, पत्याउँदा नि पत्याउँदैन। त्यसो भएर त्यस्तो चाहिँ पढ्ने बानी थियो। किन बानी थियो भनेर भन्दाखेरि हामीले सिकेको कुरा के हो भने आफू बदलिएकोले मात्रै समाज बदल्न सक्छ। त्यो बलेको अल्टोले मात्रै निभेको अल्टो सल्काउन सक्छ। आफूमा केही छैन ज्ञान, अब फुक्ला कुरा मात्रै गरेर चाहिँ मान्छेले कहाँ पत्याउँछन्, कार्यकर्ताले कहाँ पत्याउँछन्? कैयौँ बुर्जुवा डिग्री पास गरेकाहरू, कैयौँ पढे लेखेका मान्छेहरू आउँछन्। त्यसो भएर उनीहरूलाई कन्भिन्स गर्नु पनि, जनतालाई कन्भिन्स गर्नु पनि, जनताका बिचमा कसरी चाहिँ अब त्यहाँ अब घुलमिल गर्न सक्ने, जनताको मान्छे कसरी हुन सक्ने भन्नको लागि त म चाहिँ हाम्रो त पुरानो बुर्जुवा मेन्टालिटी छ, बुर्जुवा प्रवृत्ति छ कि चाहिँ म सबैभन्दा जान्ने छु, म सबैभन्दा राम्रो छु, म सबैभन्दा विशिष्ट हुँ, अरू सबै चाहिँ जान्दैनन् भन्ने जो संस्कार हुन्छ, त्यसबाट मुक्ति पाउनको लागि त म चाहिँ पढाइ एकदम नभई हुन्न। अब हामीले सुन्छौँ चाहिँ पुराना चाहिँ अब यो मार्क्सवादका चाहिँ सिद्धान्तकारहरू, उनीहरूले चाहिँ दसौँ घन्टा, बीसौँ घन्टा अहोरात्र लाइब्रेरीमा ती सबै चाहिँ अब जति पनि हामीले किताब पढ्छौँ, उनीहरूले त चाहिँ पढेकै कारणले, बुझेकै कारणले, विशुद्ध पढेर किताबको किरो भएर मात्रै पनि हुँदैन। अब त्यो आफूले पढेको, आफूले जानेको आफ्नो ज्ञान चाहिँ अब जनताको बिचमा लैजानु पर्यो, कार्यकर्ताको बिचमा लैजानु पर्यो र त्यसको लागि तपाईँले चाहिँ जाँगर गर्नु पर्यो, तपाईँ चाहिँ फुर्तिलो हुनु पर्यो, तपाईँ थाक्नै भएन। अब फेरि यो मार्क्सवादी बाटो हिँड्दा, यो चाहिँ क्रान्तिकारी बाटो हिँड्दा यो चाहिँ असाध्य अप्ठ्यारो बाटो हो। खान नपाउनेहरू कहाँ पनि गएर बस्नुपर्छ, अब कुरै नमिल्नेसँग बस्नुपर्ने कुरा हुन्छ। त्यसो हुनाले अब त्यो समाज परिवर्तन गर्नको लागि एउटा आफूलाई लगातार बदलिएको परिस्थिति अनुसार आफूलाई बदलेर त्यो जनताको बिचमा ज्ञानको हिसाबले एउटा चाहिँ ज्ञानको हिसाबले, एउटा त्यागको हिसाबले, एउटा निरन्तरताका हिसाबले तपाईँ त्यहाँ भेट हुने मान्छे, भेट हुने जनता, भेट हुने विरोधी भन्दा तपाईँ बेग्लै हुनुको लागि तपाईँले बेग्लै ज्ञान हासिल गरेको हुनुपर्छ र तपाईँको विचार, तपाईँको सिद्धान्त, तपाईँलाई विरोध गर्ने मान्छे पनि किन तपाईँसँग नतमस्तक हुन्छ भने तपाईँले त्यस्तो क्षमता राख्न सक्नुपर्छ। तपाईँलाई उसले मन पार्दैन, तपाईँको विरोध गर्छ, तर तपाईँको त्यस्तो क्षमता हुनु पर्यो, त्यस्तो चाहिँ योग्यता हुनु पर्यो, त्यस्तो चाहिँ आँट हुनु पर्यो जसले तपाईँको विरोध गर्ने मान्छे पनि तपाईँको अगाडि चाहिँ केही न केही नतमस्तक होस्, उसले त म चाहिँ नहेपोस्। उसले नहेप्नको लागि चाहिँ उसको बारेमा तपाईँले थाहा पाउनु पर्यो। जुन मान्छे तपाईँसँग आइराखेको छ त्यो कस्तो मान्छे हो, किन आएछ, उसले के खोजेको छ, त्यो कुरा तपाईँको चाहिँ एउटा अध्ययनले, एउटा ज्ञानले, अनुभवले मात्रै तपाईँले चाहिँ जित्न सक्नुहुन्छ। त्यस कारणले अब यो पढ्ने लेख्ने यो कुरा पनि तपाईँ चाहिँ सिजनमा गरेर हुँदैन, यसमा तपाईँ चाहिँ निरन्तरता चाहिन्छ। हिजो एउटा परिस्थिति थियो, त्यो परिस्थितिमा तपाईँले त्यही किसिमले आफूलाई चाहिँ तयार पार्दै जानुहुन्छ। आज एउटा परिस्थिति छ, त्यही अनुसार तपाईँले चाहिँ आफूलाई तयार गर्नुपर्छ। भोलि बदलिएको परिस्थितिमा तपाईँको ज्ञान पनि त्यही किसिमले चाहिँ विकास हुँदै जानुपर्छ। त्यसो हुनाले अब हामीले चाहिँ समाज बदल्नको लागि सबभन्दा पहिलो शर्त तपाईँले आफूलाई चाहिँ बदल्नको लागि एक दिन बदलेर, 2 वर्ष बदलेर, 4 वर्ष बदलेर होइन, तपाईँको जीवन पद्धति नै तपाईँको चाहिँ जीवन पद्धति नै अब बेग्लै हुनुपर्छ। तपाईँ त्यो चाहिँ अरू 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 मान्छेभन्दा तपाईँ समाज बदल्न हिँडेको मान्छेलाई तपाईँले आफूलाई बदलेर त्यो अरूले देख्दा पनि यो बदलिएको मान्छे हो भन्ने कुरा त्यो देख्नेले गर्नुपर्छ। ल, मैले न चाहिँ कसैलाई सबैलाई चिन्छु। हिजै पनि म चाहिँ बसमा आएँ, सुकेधाराबाट अर्को एउटा मान्छे आयो गुल्मीतिरको कता, उसले हतपत पैसा तिर्यो, मेरो पनि तिर्यो। मैले म सांसद हुँ, तपाईँको पनि मैले तिर्छु भने, मलाई तिर्नु मन लाग्यो भने के तपाईँलाई के आपत भयो? पोहोर साल म सिंहदरबारको दाजु व्यवस्था समितिको बैठकबाट अब निस्किएर नेपाल यातायातमा आएँ। एकजना रुकुमकी बुढी आमा हुनुहुँदैछ, अगाडि बसेकी, मेरो समेत पैसा तिर्नुभयो। मैले होइन आमा म सांसद हुँ, तपाईँको पैसा मैले तिर्ने होला, तपाईँले तिर्ने हो भने मलाई तिर्नु मन लाग्यो। ल भन्नुहोस्, मैले मेरो प्रशंसा गरेँ, उनीहरूलाई कसरी जितेँ त मैले त? त्यो कति वर्ष हुनुभयो तपाईँ भनेपछि 79 वर्षको भएँ भने गाडी ओर्लिएपछि ल किन तिर्यौ भने मैले तपाईँको मैले अन्तर्वार्ता सुन्छु, तपाईँलाई म देख्छु, मलाई श्रद्धा लाग्यो, मैले तिर भने त होइन नि। हेर्नुहोस् है, अब त्यसो हुनाले त्यो कसैलाई तपाईँले चाहिँ प्रभाव पार्नको लागि, तपाईँले चाहिँ कसैलाई प्रभाव गर्नको लागि अनुनय विनय गरेर, अर्डर गरेर, आदेश गरेर तपाईँले मान्छेमाथि प्रभाव पार्न सक्नुहुन्न।
तपाईँले प्रभाव पार्ने के हो भन्छ भने तपाईँको व्यवहार, तपाईँको चालचलन, त्यो तपाईँको व्यवहार, त्यो तपाईँको चालचलन आम मान्छेले तपाईँ चाहिँ रुचाउने हुनको लागि तपाईँले आफूलाई टोटल बदलेको हुनुपर्छ। त्यो बदलेपछि चाहिँ मान्छेले चाहिँ अब यसै पनि त्यो तपाईँ बदलिनलाई लामो समय लाग्छ। तपाईँले चाहिँ सिजनमा कहिले कता नि जाँड लागेको बेलामा, खुसी लागेको बेलामा तपाईँले आफूलाई बदल्छु भने तपाईँ बदलिनुहुन्न। तपाईँ अध्ययनकै कारणले, तपाईँले चाहिँ सिकेकै कारणले तपाईँले आफूलाई छुट्टै त्यो मोडेलमा तपाईँले लैजानुहुन्छ र तपाईँले चाहिँ तपाईँ समाजमा तपाईँ चाहिँ घुलमिल गर्न सक्नुहुन्छ। तपाईँ अब यदि तपाईँ बदलिनु भएछ भने बाहिर जस्तोसुकै मूर्खले पनि, जस्तोसुकै पढे लेखेका मान्छेले पनि, जस्तोसुकै मान्छेले पनि यो बदलिएको मान्छे हो भनेर उसले विचार गर्छ, उसले आदर गर्छ, उसले सम्मान गर्छ तपाईँलाई। तपाईँले कसैसित मलाई सम्मान गर, मलाई माया गर, मलाई आदर गर, मलाई उ गर भनेर गर्दैन, गर्दैन। केले गर्छ त त्यो उसले तपाईँलाई आदर, तपाईँलाई सम्मान, तपाईँलाई चाहिँ केले गर्छ भन्दाखेरि तपाईँले समाजमा देखाउने व्यवहार, तपाईँका जुन गतिविधि हुन्छ त्यो गतिविधि त आदेशले त उसले मान्दैन। त्यस कारणले यो संसारमा अहिले पनि तपाईँ चाहिँ बहुसङ्ख्यक मानिसहरूले तपाईँ चाहिँ नारकीय जीवन बिताइरहेका छन्। खान पाएका छैनन्, लाउन पाएका छैनन्, रोजगारी पाएका छैनन्, बिरामी हुँदाखेरि औषधि पाएका छैनन्। मुठीभर मानिसले तपाईँ चाहिँ अहिले पनि तपाईँ चाहिँ यो संसारको, देशको मात्रै होइन, संसारको चाहिँ सम्पत्ति कब्जा गरिरहेका छन्। उनले चाहिँ हाली मुहाली गरिरहेका छन्। ठुलो पैमानामा चाहिँ मानव जाति तपाईँ चाहिँ अब मरिरहेछ, रोइरहेछ, थिचिरहेछ। शक्ति राष्ट्रहरूले तपाईँ चाहिँ कमजोर राष्ट्रमा चाहिँ बर्मलुट मचाइरहेको छ, अत्याचार गरिरहेछन्। त्यस कारणले विश्व स्तरमा जुन खालको अन्याय अत्याचार मानव जातिमाथि भइरहेको छ, त्यस्तै तपाईँ चाहिँ त नेपाली समाजमा तपाईँ चाहिँ थोरै मान्छेहरूले राज्य सत्ताको आडमा, शक्तिको आडमा, सम्पत्तिको आडमा बहुसङ्ख्यक मानिसहरूमाथि तपाईँ चाहिँ नि शासन गरिरहेका छन्, अत्याचार गरिरहेका छन्, लुटिरहेका छन्। त्यो दृश्य चाहिँ तपाईँ हाम्रो दिमागमा नाचिरहनुपर्छ। कहिले कता नि सिजनमा, कहिले कता नि जाँड लाउँदाखेरि तपाईँ बोलेर हुँदैन। तपाईँले यो चाहिँ भयावह अत्याचार, भयावह अन्याय, भयावह लुट, यसलाई चाहिँ खारेज तपाईँले एक्लै त गर्न सक्नुहुन्न। त्यसो हुनाले चाहिँ त्यसलाई यो समाजलाई बदल्नको लागि सबभन्दा पहिले तपाईँले आफूलाई बदल्नको लागि दिनदिनै कोसिस गर्नुपर्छ। कुनै एक दिन, कुनै दुई दिन, कुनै एक महिना गरेर हुँदैन। तपाईँको मूल्याङ्कन अरू बाटो हिँड्ने मान्छेले गर्छ, अरूले तपाईँका विरोधीले पनि गर्छ, तपाईँका जहान परिवारले नातागोताले गर्ने कुरा छुट्टै हो। त्यस कारणले अहिले पनि मानव जातिको बिचमा बहुसङ्ख्यक चाहिँ मानिसहरूले जुन नारकीय जीवन बिताइरहेका छन्, संसारमा मरिरहेका छन्, दुःख पाइरहेका छन्, जबकि यो पृथ्वीमा तपाईँ चाहिँ नि यहाँ भएका मान्छेलाई चाहिँ उपभोग गर्ने सबै चाहिँ सामान छ, प्रकृतिले यति दिइरहेको छ। नेपालकै सन्दर्भमा भन्नु न, अब म अस्ति मात्रै चाहिँ मेरो निर्वाचन क्षेत्रमा गएको थिएँ, एक हप्ता नि लागेन त्यहाँ फर्केको। ती सारा खेतहरू बारीहरू पुरै खाली छन्, बाँझा छन्, त्यहाँ घर खाली छन्, अब त्यहाँ कोही छैन। हेर्नु, ती देखेका ती हरिया फाँटहरू, ती हरिया बारीहरू, ती खेतहरू, ती सबै उजाड मरुभूमि जस्तो भए। अब यहाँ आएर त म पत्रिका पढ्छु, यता सुन्छु, अब यति अरबको चाहिँ खाद्यान्न बाहिरबाट नेपाल सरकारले ल्यायो, संसारमा यति आम्दानी भयो भनेको सुन्नुपर्छ ल। हेर्नु न अब चाहिँ। त्यसो हुनाले कस्तो देश थियो यो। म त आफू मास्टर हुँदा पनि मैले चाहिँ आफ्ना विद्यार्थीहरूलाई खालि पुस्तक मात्रै घोक भनिनँ, मैले पढ पढ मात्रै भनिनँ, मैले त आफ्नै शिक्षकहरूलाई, आफ्ना विद्यार्थीहरूलाई नि मातृदेवो भव, किन मातृदेवो भव हुनुपर्छ?
किन पितृदेव भव हुनुपर्छ, किन गुरुदेव भव हुनुपर्छ। मैले त आफैले पढाएँ विद्यार्थीहरू, जुन जुन विद्यार्थीहरूलाई मैले पढाएँ त्यति बेला ती विद्यार्थीहरू अहिले पनि विभिन्न ठाउँमा गए पनि उनीहरूसँग अहिले पनि मैले धेरै थोरै चाहिँ एउटा हाम्रो छाप भेटाउँछु मैले। त्यस हुनाले चाहे तपाईँ मास्टर हुनुहोस्, चाहे सांसद हुनुहोस्, चाहे मन्त्री हुनुहोस्, तपाईँ जीवनमा चाहिँ जे जे पनि हुन सक्नुहुन्छ। अब त्यो जीवन तपाईँको बदलिने बित्तिकै तपाईँले आफूलाई चाहिँ म त छुट्टै भएँ, म त बेग्लै भएँ, अब मलाई अरूले मान्नुपर्छ भनेर जुन खालको मान्छेमा अहङ्कार हुन्छ, जुन खालको घमण्ड हुन्छ, जुन खालको मपाई हुन्छ, त्यो सबैभन्दा चाहिँ मान्छेको लागि एउटा घातक चिज हो। त्यस कारणले यी सबै आफूमा भएका कमी कमजोरीहरू, आफूमा भएका कमजोरीहरू हटाउनुको लागि त्यसको लागि पढ्नै पर्छ, पढ्नै पर्छ। हामीभन्दा पहिलेका मानिसले, तपाईँले अब हजारौँ वर्षदेखिको चाहिँ मानव जातिले गरेको चाहिँ एउटा लडाइँ, गरेको चाहिँ प्रगति, त्यसको लागि उनीहरूले गरेको अध्ययन, त्यो चाहिँ समाज बदल्नुको लागि उनीहरूले गरेको कुर्बानी, उनीहरूले गरेको त्याग तपस्या, त्यो जान्नलाई, त्यसलाई आफ्नो जीवनमा लागू गर्नुको लागि तपाईँ चाहिँ अब भनौँ न, अब तपाईँले पढ्नुपर्छ, त्यस कारणले पढ्नुपर्छ। अब समाज कस्तो छ अहिले पनि, अब मेरो व्यक्तिगत कुरा गरौँ, अब प्राय हाम्रो के हुन्छ भने तपाईँ चाहिँ नि अब घरमा चाहिँ ऋण काटेर भए पनि अरूलाई देखाउनुपर्छ भन्नुहुन्छ। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने 3 जना छोराछोरी बिहामा मेरो 2-3 हजार खर्च भएको छ। कता हुनुहुन्छ तपाईँ? 3,000। छोरीया बिहामा 200-250 साथीहरू आउनुभएको थियो, भूमिगत थिएन। 2041 42 सालमा घरैमा भयो। हेर्नुहोस्, मैले त्यहाँ भोज भतेर गर्न सक्ने समस्या थिएन, सम्भवै थिएन। हेर्नुहोस्, अब त्यहाँ हाम्रा शुभचिन्तक साथीहरू त्यो 200-250 साथीहरूसँग हुनुभएको थियो, यसले कस्तो बिहा गर्छ छोरीको, छोरीलाई भाषण गर्न लाएँ, दुलालाई भाषण गर्न लाएँ, मैले भाषण गरेँ। नभन्दै तपाईँ चाहिँ कता कता थाहा पाएनन् भनेको त पुलिसले शङ्का तल कता पुग्यो कुरा। 6 महिनामा घर गएको छु छोरीको बिहा भनेर पुलिसले थाहा पाएछन् र तपाईँ चाहिँ 16 जना जति पुलिस मेरो घरभन्दा नजिकै एउटा चाहिँ प्रहरीकै घरमा, जागिरी प्रहरीको घरमा बसेर एउटा सिआइडी पठाएछन्। त्यहाँ सिआइडी पठाएछन्। त्यहाँ सिआइडी पठाएपछि त हाम्रो त्यहाँ जग्गे सग्गे त केही थिएन, हामीले 1 घन्टा सकिने बिहाको कार्यक्रम थियो। त्यो चित्रबहादुर त्यो बिहामा, छोरीको बिहामा आछे आछैन भनेर सिआइडी गर्न आएको मान्छे त्यो आधुनिक त्यो बिहा देखेपछि दङ परेर त्यही हेरेर बस्यो। चित्रबहादुर आछ भनेर पुलिसलाई भन्न जान बिर्स्यो। ऊ खबर लिन आएको मान्छे, यो व्यवहारिक कुरा हो यो तपाईँहरूलाई होइन। अनि के भयो, त्यो त्यहीँ रल्ल परेर बस्यो। हाम्रो 1 घन्टा बिहा सिद्धियो। सबै साथीहरूले छोरीलाई हामी चाहिँ गर्जा हाल्छौँ भनेर पैसा निकालेको थियो। तिमीहरूले दिएको पैसाले कति दिनुहुन्छ र छोरीलाई, यो लफडा नगर नल्याएको भनेर त्यो गर्जा चाहिँ उठाइएन, न त्यहाँ जग्गी राखियो न चाहिँ बाहुन राखियो। 1 घन्टा चाहिँ बिहा भयो। कुन बेलामा? 41 सालमा। जबकि त्यो त्यतातिर त्यो गाउँमा त्यो चलनै थिएन, त्यो पनि नयाँ कुरा भयो त्यहाँ मान्छेलाई। अझ रमाइलो त के भयो भन्नुहुन्छ भने दुलालाई लुगाइयो, गाउँतिर पठाइयो, जन्ती 3-4 जना गएको थिए, तिनी पनि यताउति गए। अब म 4-6 महिना गाउँमा आएको, साथीहरूले उता पार्टीको समस्या देखाउँछन्, उता आफ्ना घर के के समस्या हुन्छन्, पारिवारिक समस्या, त्यो गर्दा गर्दै 3:30 भयो हेर्नुहोस् राति। मैले साथीहरूलाई भन्छु मलाई छोडिदिनुहोस्, म गाउँमा लुकुन जानुपर्छ, पुलिस यहाँ आउँछन्, त्यो सिआइडी गर्न आएको मान्छे आएछ छ भन्ने छैन हामीलाई, शङ्का त त्यो माथि अलिअलि छ, त्यो होइन भन्ने भयो। त्यो त त्यही बिहा हुँदैन त्यही बसिराख्यो हेर्नुहोस्।
सबै मान्छेहरू यताउति भरङभुरुङ भए। 3:45 हुने बेला चाहिँ म गाउँतिर सुत्न गइनँ। यो चाहिँ अलिक फाल्टु कुरा हो है, प्रसङ्गवश। अनि के भयो, अब यतिखेर गाउँमा जाउँ भने उज्यालो हुन थालिहाल्यो, किन जाउँ भनेर त्यही घरकै आडा सानसानो मेरो गोठ थियो, त्यो गोठको भारा गएर अब चाहिँ यहीँ सुत्छु एकछिन। पहिले पहिले त साथीहरूले घेरे बेला पुलिस आउँछन् तपाईँ जानुहोस्, म भाग्नु पर्छु भनिरहेको थिएँ। अब उज्यालो त हुन लागिहाल्यो, पुलिस आए, आँटिया गएर सुतेँ। त्यहाँ ओछेन सोछेन देखे फेरि पुलिसले खानतलासी गरे कसो ओछेन हो भन्ने, ओछेन लाउन पनि भएन। एउटा थाउनु गुन्द्रियो थाउनु थियो, त्यही गुन्द्रियो थाउनु चाहिँ दोछ्याएर सुतेँ। म निदाइहालेँ छु गर्मीको दिन। मेरो बुढीले के गरेछ भने त्यता घरतिर गएर त्यो गोठामा चाहिँ पानी बसाल्दाखेरि ताउलामा त भैँसीलाई पानी तताएर खुवाउने बिहानै आगो फुक्दो रहेछ त्यो ताउला मुनि, वार्रै पुलिस आइहालेछ। 15-16 जना पुलिस हो त आइहालेछन्। पुलिस आएपछि उसले आगो फुक्दो रहेछ, उसले के भन्छ भने बुढो यहाँ छैन, गाउँमा गइसक्यो राति हो, यिनी आउँछन् घर खानतलासी गर्छन् जान्छन्, के हुन्छ र भनेर उसले आगो फुकिराखी। तै पनि उसले मनले के भनेछ भने यसले त कहिले कहिले लापरवाही गरेर यहीँ आँटिया सुत्छ, यसको त भर हुन्न भनेर गइछ आँटिया, जहाँ म त त्यहीँ सुतेको छु। अनि काना गएर पुलिसले सबै घेरिया छन् र चाहिँ किन होला यहाँ सुतेको भनेको मैले टक्कै सुनेँ। मलाई के लाग्यो भने सपना हो भन्ने लाग्यो। त्यो भनेर ऊ तलतिर ओर्लेर पुलिस हेर्ने हिँडी हेर्नुहोस्, पुलिस त सबै घेरे छन्। अनि म त भाग्दिनँ, उसले तलतिर आएर भाग्ला भनेर चाहिँ हेरेको छ, भाग्दै भाग्दिनँ। हेर्नुहोस्, मलाई के लाग्यो भने यो सपना हो भन्ने। पुलिस आएर घेरेका छन् किन होला सुतेको भनेको मैले कान सुने हो, काना गएर भनेको मलाई हो न हो सपना हो भने। त्यस्ता सपना त मैले कति देख्थेँ कति, एउटा सपना देखेको छु मैले, न्यु रोडको चाहिँ छेडी छेडीमा चाहिँ म हिँड्दै रहेछु अरे, त्यो अन्त देखेको सपना, त्यो दिन देखेको सपना होइन। माथिरै कौनाले चाहिँ त्यो जाडा कम्मल सुकाएर चाहिँ त्यो कम्मल म हिँड्ने बाटोमा चाहिँ कम्मल खसेर म ढोकिएछु, त्यही बेला पुलिस समाएको सपना देखेको छु। त्यस्ता सपना धेरै देखिएको। म उठिनँ, म नउठेपछि फेरि गएर कपाल मैले त बाल पालेको कपाल लुछेरै पुलिसले घेरिसकेर भनेपछि बल्ल म छ्याङ, ओहो पुलिस आएछ खै पहिले भनेको ठिकै छ भन्ने भयो नि मलाई। अनि त्यति भएपछि म चाहिँ त्यो गोठको चरबाट फुत्त चाहिँ मलखाता फँगालेर, सानो गोठ थियो दाउर गोठको भार चर मलखाता फँगालेर चैती मकै थियो बारीमा, त्यहाँ म चाहिँ गएँ हराएँ। पुलिसले ती सबै भाइहरूका घर सर सबै चाहिँ छानबिन गरे त्यहाँ मेरो राइलो भाइलाई चाहिँ पक्रेर लगे। अब त्यति बेला कमसेकम सामान्यतया प्रधान पञ्च चाहिँ काङ्ग्रेस थिए। काङ्ग्रेस भए पनि उनी दाजुभाइ, उनले सकेसम्म चाहिँ भगाउनको लागि प्रयत्न गरे। म चाहिँ आफ्नै किसिमले चाहिँ उनीहरू पनि पक्राउन चाहेको भए त उनले पक्राउँथे। त्यसो भएको हुनाले मैले यो सबै भन्नुको पछाडि कारण के हो भनेर भन्दाखेरि तपाईँ चाहिँ तपाईँले समाज बदल्नुको लागि तपाईँले आफैले अत्यन्त धेरै मेहनत गर्नुपर्छ, धेरै कष्ट उठाउनुपर्छ। सजिलै चाहिँ समाज बदलिन्न, सजिलोसँग तपाईँ आफू पनि बदलिन सक्नुहुन्न। हेर्नुहोस्, अब त्यो बेलामा नेपाली काङ्ग्रेसलाई मान्ने मान्छे प्रधान पञ्च भए पनि उनी दाजुभाइ, कुनै बेला उनी आफ्नो हाम्रै पार्टीमा थिए, पछि प्रधान पञ्च पाउने भएको हुनाले उनले पार्टी छोडेर पञ्च भए काङ्ग्रेसका तर्फबाट। उनले पनि सकेसम्म भगाउनलाई त्यहाँ कोसिस गरे, उनले चाहेर भगाउन सकेनन्। त्यति बेला नि के भयो भने त्यो गाउँको बाटो प्रहरी आएको हुनाले कैयौँ महिलाहरू त चाहिँ हातमा दिउरी समाएर आगो ल्याउने मेरा आगो ल्याउने बानामा पेटीकोटसित मात्र त्यहाँ उठाउन हेर्नुहोस्, पुलिस आए भन्नलाई, पुलिसले त त्यहाँ पर्न दिन्न।
अब मेरो बारेमा त्यस घटनालाई कसरी प्रचार भयो नेपालभरि भन्नुहुन्छ भने, छोरीया बिहामा चित्रबहादुर घर गएको अरे, पुलिसले आएर घेरेछन्। त्यसपछि श्रीमतीको अब लुगा फाटो लाएर, चोलो गुन्या लाएर, गाउरी चाहिँ डोकामा गाउरी राखेर पानी ल्याउन पलेर जाने हिउँबाट पुलिसको बिचबाट भागेछ र बचेछ भने अहिले पनि आम प्रचलन छ। त्यो हुँदै होइन। पुलिसले चाहिँ घेरा हालिसकेपछि भित्रको मान्छे बाहिर निस्कन दिन्न, बाहिरको त्यहाँ जान पनि दिन्न, पर्याय लगेको छ। त्यसो हुनाले एउटा मैले सिलसिलेवार त्यो घटना भनेको, त्यस्ता घटना त धेरै हुन्छन्। त्यस कारणले अहिले हामीले गर्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँ कुनै बेलामा एकपटक कुनै सिजनमा कुनै समयमा तपाईँ चाहिँ क्रान्तिकारी भएर पुग्दैन। तपाईँले कुनै सिजनमा कुनै मौकामा तपाईँ चाहिँ नि अब पढेर बुझेर त्यति बेलाको तपाईँले चाहिँ बुझे ज्ञानले पछि समाजलाई काम दिन्न। त्यस कारणले मेरो यो भनाइको मतलब के हो भने समाज चाहिँ बदलिरहन्छ, समाजमा चाहिँ घटना घटिरहन्छन्, संसारमा ती घटना चाहिँ घटिरहन्छन्। ती सबै ती घटनासँग अपडेट तपाईँ हुनको लागि तपाईँले पढ्नै पर्छ। तपाईँले पढ्नु भएन भने त्यत्तिकै चाहिँ अब हावाका कुरा गरेर अब त्यो जस्ता पाए उस्ता गफ लाएर तपाईँलाई चाहिँ तपाईँले जनतामा चाहिँ प्रभाव पार्न सक्नुहुन्न, तपाईँले जनमत तयार पार्न सक्नुहुन्न। र सबभन्दा ठुलो कुरा तपाईँले चाहिँ अब पढ्नै पर्ने बुझ्नै पर्ने कुरा के हो भने मैले पहिले पनि भने, तपाईँले बदलेको मान्छेले मात्रै समाज बदल्न सक्छ। बदलिएको मान्छे जति पनि चाहिँ दुनियाँमा तपाईँले चाहिँ जुन राष्ट्र जुन समाज बदलियो, ती बदलिएका मान्छेले आफू बदलिएका मान्छेले मात्रै त्यो राष्ट्रलाई बदले, त्यो समाजलाई बदले। त्यस कारणले वर्ग दुश्मनको विरुद्धमा लडाइँ गर्नुभन्दा पहिले आफ्ना स्वभावहरू, आफ्ना बानी व्यवहारहरू, आफ्ना चाहिँ आदतहरू ती सबै चाहिँ कति आफू ठिक छु, आफ्ना व्यवहारले चाहिँ कार्यकर्ताको बिचमा, जनताको बिचमा, विरोधीको बिचमा के प्रभाव पार्छ त्यसको लेखाजोखा मूल्याङ्कन आफ्नो बारे आफूले गरिरहनुपर्छ। त्यस कारणले आफूलाई बदल्नको लागि के गर्नु पर्यो भनेर भन्दाखेरि पढ्नु पर्यो। नयाँ परिस्थितिमा कसरी जाने, बदलिएको परिस्थितिमा मान्छेले कसरी आफूलाई बदल्ने, यो चराचर जगतलाई कसरी बुझ्ने, यो प्रक्रिया, यो अभियान चाहिँ हामीले चाहिँ लगातार चाहिँ लागू गरिरहनुपर्छ। अहिले मलाई के महसुस हुन्छ भनेर भन्दाखेरि तपाईँ चाहिँ पढ्ने बानी चाहिँ टोटल गइसकेको छ। पढ्ने बानी किन गयो भनेर भन्दाखेरि चाहिँ समाज बदल्नको लागि के के गर्दाखेरि चाहिँ समाज बदलिन सक्छ भन्ने त्यो चिन्ताबाटै हरास आएको हो, त्यो चिन्तनबाट। हेर्नुहोस्, त्यो अहिले भन्नु न अब संसारमा चाहिँ नयाँ नयाँ चाहिँ प्रविधि आएछ, नयाँ नयाँ ट्याक्टिक्सहरू आएछ, नयाँ नयाँ खेलहरू आएछ। ती सबै ती खेलहरूसँग तपाईँ अपडेट हुनु भएन, तपाईँ चाहिँ बुझ्नु भएन भने त्यस अनुसार तपाईँले नीति बनाउन सक्नुहुन्न, कार्यक्रम बनाउन सक्नुहुन्न र तपाईँले त्यो बनाउन सक्नु भएन भने तपाईँले समय अनुसार तपाईँले आफूलाई चाहिँ सञ्चालन गर्न सक्नुहुन्न। तपाईँ आफू नबदलिएको मान्छेले तपाईँ चाहिँ समाज बदल्नको लागि अरूलाई तपाईँ चाहिँ निर्देशन दिन, योजना बनाउन, त्यो योजनालाई कार्यान्वयन गर्न तपाईँलाई अप्ठ्यारो पर्छ। फेरि हाम्रो राजनीति चाहिँ अप्ठ्यारो राजनीति हो। हेर्नुहोस्, संशोधनवादीहरूको राजनीति, प्रतिक्रियावादीहरूको राजनीति, यथास्थितिवादीहरूको राजनीति पैसा भए हुन्छ। तपाईँले घुस खानुहोस्, भ्रष्टाचार गर्नुहोस्, पैसा लगेर बाँड्नुहोस्, ल भन्नु समाज तपाईँको चाहिँ यसै पनि चाहिँ समाज त्यो स्वार्थको पछाडि लाग्छ, पैसाको पछि लाग्छ। त्यसो हुनाले ती सबै चाहिँ प्रतिकूल परिस्थितिलाई अनुकूल परिस्थितिमा बदल्नुको लागि तपाईँ आफै चाहिँ समय अनुसार बेला बखत अनुसार आफूलाई बदलिरहनुपर्छ। आफूमा भएको कमजोरी तपाईँलाई मात्रै थाहा हुन्छ, अरूलाई पनि थाहा हुन्छ। हेर्नुहोस्, ममा के कमजोरी छ मलाई भन्दा बढी कसैलाई थाहा हुन्न, तर ममा के कमजोरी छ फेरि थप हुन्छ भन्दाखेरि चाहिँ मेरो कमजोरी कसैको अगाडि भन्यो भने म चाहिँ अलिकति तल पर्छु भन्ने हुन्छ, हुँदै होइन। तपाईँले आफ्ना कमजोरीहरू तपाईँले खुलस्त जनताका अगाडि, साथीभाइका अगाडि, सम्बन्धित ठाउँमा खुलस्त राख्नुभयो भने तपाईँको महानता हुन्छ। तपाईँका थुप्रै कमजोरी छन्, तपाईँका कमजोरीको कारणले तपाईँ चाहिँ धेरै चाहिँ गलत प्रभाव परिरहेछ। तर तपाईँमा के छ भने हमेसा म ठिक छु, मसँग डिल गर्ने मान्छेमा खराब छ भन्ने त्यो भयो भने तपाईँले समाज बदल्न सक्नुहुन्न। त्यस कारणले आफ्ना कमजोरी आफूलाई थाहा हुन्छ, त्यो आफ्नो कमजोरी पनि अरूले तपाईँ चाहिँ सुधार दिनु, आफैले महसुस गर्नुपर्छ, आफैलाई आफूले बदल्नुपर्छ र सधैँभरि चाहिँ आफ्ना गतिविधि, आफ्ना क्रियाकलापहरू, आफ्ना सोचाइहरू त्यसमा चाहिँ मूल्याङ्कन गरिरहनुपर्छ। आज चाहिँ ठुलो ठुलो त्याग तपस्या गरेका, ठुलो ठुलो चाहिँ एउटा सङ्घर्ष गरेका मान्छे पनि कैयौँ तपाईँको चाहिँ गलत बाटो लाए, बाटो फेरे। त्यसको कारण के हो भनेर भन्दाखेरि उनीहरूले आफ्नो मूल्याङ्कन गरेन, आफूलाई उनीहरूले चाहिँ अब मूल्याङ्कन गरेनन् र आफूमा भएको गल्ती सुधारेनन्। अहिले पनि भन्नुहोस् न, अहिले यो जुन लोकतन्त्र छ, नेपालमा जुन गणतन्त्र छ, त्यो त यिनीहरूले चाहिँ ल्याएका हुन् नि, लडेका हुन्। अब अहिले आएर के भयो भनेर भन्दाखेरि त्यो लोकतन्त्र ल्याउँदा, गणतन्त्र ल्याउँदाखेरिको दुःख, ती त्यति बेलाको चाहिँ दुःख ती सब बिर्से। अब अहिले के भयो भनेर भन्दाखेरि यो हामीले ल्याएको लोकतन्त्र हो, यो हामीले ल्याएको गणतन्त्र हो, त्यो लोकतन्त्र गणतन्त्र ल्याउन नदिने ती छेक्नेहरूले के गरेका थिए त्यही पो गरे त अहिले त। मैले अस्ति एउटा संसदमा पनि भनेँ नि त, तपाईँको चाहिँ नि नेता देख्दा, अब मन्त्रीहरू देख्दा, कर्मचारीहरू देख्दा मान्छेले तपाईँको चाहिँ थुक्छन्, घृणा गर्छन्। त्यो तपाईँको चाहिँ त्यो जनताको मूर्खै होइन, त्यो उनीहरूका व्यवहारले त्यस्तो गरायो। हेर्नुहोस्, उनीहरूको मान्छेले यसले देखेको छैन, यसले जाने छैन, यसले बुझेको छैन भन्ने हुन्छ नि मान्छेले। मैले लुकी लुकी गरेको छु, मैले एक्लै गरेको छु, घुस खाएको कसैले देखेको छैन, भ्रष्टाचार गरेको कसैले देखेको छैन, नगर्ने काम गरेको देखेको छ नि, त्यो साँची राखेर नगरे न हो, देखेको छ। त्यस कारणले मैले साथीहरूलाई के सुझाव गर्छु भनेर भन्दाखेरि हामीले आफ्नो मूल्याङ्कन आफै बारम्बार गरिरहनुपर्छ, बारम्बार गर्नुपर्छ र आफ्ना कमजोरी हटाउनुको लागि हामीले पढ्नुपर्छ। पढ्नु भनेको चाहिँ सफल भएका मान्छेहरू कसरी सफल भए। हाम्रो यो पुँजीवादी समाजमा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि आफूले धन सम्पत्ति आर्जन गर्नु, अरूभन्दा धनी हुनु, अरूभन्दा खातेपिते हुनु, स्ट्यान्डर्ड मेन्टेन गर्नु, त्यसलाई मानिसले चाहिँ आफ्नो सफलता देख्छन्। त्यो विशुद्ध पुँजीवादी चाहिँ प्रवृत्ति हो, पुँजीवादी संस्कृति हो। हाम्रो त्यो संस्कृति होइन। हाम्रो संस्कृति तपाईँको चाहिँ भन्छन् नि, भन्छन् सबै, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। त्यो चाहिँ कुनै कम्युनिस्टले भने त होइन नि, बुर्जुवाले भने, लक्ष्मीप्रसाद देवकोटाले भने। ल भन्नु न, अहिले यो समाज यस्तो किन भएको छ भने आफूलाई मात्रै चाहियो, अरूलाई चाहिएन भन्नु न। आज तपाईँको चाहिँ नि साम्राज्यवादीहरूले तपाईँको चाहिँ नि कति ठुलो तपाईँको चाहिँ रडाको मचाइ संसारमा तपाईँको चाहिँ लाखौँ मान्छे मरिरहेका छन्। हेर्नुहोस्, अब अहिले हुँदै हुँदै के भएको छ भने या त मानव जातिले साम्राज्यवादको अन्त्य गर्नुपर्छ, मानव जातिले साम्राज्यवादको अन्त्य गरेन भने साम्राज्यवादले तपाईँको चाहिँ मानव जाति नै ध्वस्त पार्छ र हामी फेरि ढुङ्गे युगमा जान्छौँ। हेर्नु, ठुला ठुला यी शक्ति राष्ट्र एटम बम छन्, हेर्नु, हाइड्रोजन बमहरू छन्, उनीहरू एक एक रूप एक एक गरेर उनीहरू त्यो चाहिँ तिखारेर बसिरहेका छन्। हेर्नुहोस् है, अब कुन दिन चाहिँ के हुने हो भन्ने कुरा जलतराक छ। अब हामीले न चाहिँ अरूका देश कब्जा गर्न सकेका छौँ, न अरूका बजार हामीले कब्जा गर्न सक्छौँ। हामीले चाहिँ दुःख मात्रै पाइरहने। अब यो शोषण हामीमाथि भएको छ, अन्याय हामीमाथि भएको छ, हामी बाँच्न पनि नपाउने हो कि भन्ने चिन्ता भएको छ। कसको कारणले भन्दा तपाईँ चाहिँ शक्ति राष्ट्रका कारणले हामीलाई चाहिँ जतिसुकै जगजगी छ। यो के हो भनेर भन्दाखेरि मानव जातिले तपाईँ चाहिँ नि असाध्यै प्रगति त गर्यो, उन्नति त गर्यो, तर चाहिँ बहुसङ्ख्यक मानिसहरूलाई नारकीय जीवन बिताएर खतम पारेर मुठीभर चाहिँ मानिसहरूले चाहिँ संसारको तपाईँ चाहिँ प्राकृतिकको साधन स्रोत कब्जा गरेर हतियारको बलमा, हेर्नुहोस् है, हतियारको बलमा र तपाईँ चाहिँ राज्य सत्ताको बलमा तपाईँ चाहिँ नि संसारलाई चाहिँ मुठीभर पारेर कति बेला चाहिँ मानव जातिलाई ध्वस्त पार्ने भन्ने जुन जलत्रास भएको छ, यसको विरुद्धमा संसारमा चाहिँ लडाइँ पनि भएको छ, जनमत पनि तयार हुँदै गइरहेछ। त्यस कारणले हाम्रो देशको जो भयावह स्थिति छ अहिले पनि भन्नुहोस् त, यति डरलाग्दो स्थिति छ, लाखौँ लाख चाहिँ नयाँ पिँढीहरू तपाईँ चाहिँ भागिरहेका छन्, दिनदिनै चाहिँ भागिरहेका छन्। यो किन भागिरहेका छन् भनेर भन्दाखेरि यहाँ तपाईँ चाहिँ मानिसले अब रोजीरोटी पाएन, काम पाएन, शिक्षा राम्रो पाएन। अब यहाँ हामी आफूले शासन गरेका छौँ भन्ने लाग्छ, होइन रहेछ, शासन त हामीमाथि अर्कैले गरिरहेछ। त्यसो हुनाले यो मुलुकको अब त्यो नयाँ पिँढी जुन सङ्ख्यामा चाहिँ भागिरहेका छन्, त्यो भगाई त्यो समस्याको समाधान होइन, त्यो भगाई समस्याको समाधान होइन। त्यो चाहिँ उनीहरूलाई समेत जटिल पर्यो। अहिले भन्नुहोस्, अब एक्कासी यतिखेर चाहिँ अमेरिकाले यसरी चाहिँ यसरी लखेट्ला भन्ने नै थिएन जाने बेला। हामीले ती जानी मान्छेले किन पढेनन्? बर्माबाट कति नेपाली लखेटिए, कि जानी मान्छे त त्यो त अलिअलि त पढ्यो होला नि, कति लखेटे बर्माले। स्वयं भुटानमा 300 वर्षदेखि बसेका नेपालीहरूलाई भुटानी शासकले कसरी लखेटे भारतीय चाहिँ उमा, र आफ्नो मुलुकमा आएर बस्दाखेरि पनि फेरि यहीँकै शासकहरूले तिनलाई चाहिँ भुटानी बनाएर अमेरिकातिर बेची लगाएको छ। हेर्नुहोस् है, आसामबाट त्यतिकै लखेटिए, बर्माबाट चाहिँ त्यति गरेर लखेटिए। अब यो कुरा त ती जानीहरूले चाहिँ पढेको भए त विचार गर्थे होला नि, चाहिँ बर्माबाट कसरी लखेटिए, अब भुटानबाट नेपालीहरू कसरी लखेटिए। र अहिले भन्नु न, अब जुन जुन देशबाट तपाईँ चाहिँ मान्छेहरू त्यहाँ चाहिँ विदेशमा नोकरी गर्न गइरहेका छन्, ती सम्बन्धित देशको प्राकृतिक साधन स्रोत कमजोर भएर त होइन नि, त्यहाँका शासकहरूले तपाईँ चाहिँ त्यहाँका जनताको लागि चाहिँ काम नगरेका कारणले। नेपाल कति राम्रो मुलुक छ, यहाँको प्राकृतिक साधन स्रोतमाथि अरूले नै दाइहाल्ने, अरूले नै दाइहाल्ने। हामी तपाईँ यति छोटो थोरै जनसङ्ख्या भएको मान्छे पनि तपाईँ चाहिँ सब भागिराखेका छन्। त्यस कारणले अब अहिले अमेरिकामा अमेरिकन चाहिँ ट्रम्पको चाहिँ शासन आएपछि जसरी नेपाल लखेटी नेपालीहरू मात्रै होइन अरू पनि लखेटिएका छन्, यसले के बुझिन्छ भनेर भन्दाखेरि त अब चाहिँ विदेश भागेर पनि चाहिँ समस्याको समाधान हुँदैन। त्यो पनि पढ्नु पर्थ्यो नि, भुटानी नेपाली लखेटिएको पढ्नु पर्थ्यो नयाँ जाने पिँढीले, बर्माबाट नेपाली लखेटिएको त्यो पनि पढ्नु पर्थ्यो होइन। अब त्यस्तै तपाईँ सिक्किमलाई तपाईँ चाहिँ विदेशीले चाहिँ खाएको त्यो पनि पढ्नु पर्थ्यो। त्यस कारणले नयाँ पिँढी यतातिर चाहिँ लाग्दैनन्। त्यस कारणले यिनी कुराहरू हामीले चाहिँ नि समाजलाई पढाउनुपर्छ, जनतालाई पढाउनुपर्छ र हामीले तपाईँ चाहिँ समाज बदल्नुको लागि, हामी आफू बदलिनको लागि निरन्तर चाहिँ कोसिस गर्नुपर्छ। नयाँ परिस्थिति, नयाँ वातावरण, नयाँ स्थिति, हाम्रै आफ्नो समाजको संसारको जुन बदलिएको परिस्थिति छ त्यो बदलिएको परिस्थितिलाई बुझ्नको लागि अध्ययनको विकल्प छैन। धन्यवाद, म यतिमा छोड्छु।